शैतान चाहिँ एकै ठाउँ नबस्ने रहेछ। शैतान चाहिँ पृथ्वीको चारैतिर घुमफिर गर्दै जान्छ। अनि त्यसपछि त्यहाँ संवाद हुँदै जान्छ दुष्ट शैतानसँग हो। त्यसपछि त्यो शैतानले च्यालेन्ज गर्छ, तपाईँले त्यसको सबै सम्पत्तिहरू नाश गरिदिनुहोस् न, सबै उसको कुरा नाश गर्नु न, लु त्यसले तपाईँलाई त्यागेन छ भने त भनेर भन्छ। अनि परमेश्वरले पठाउनु भएन, तर परमेश्वरले चाहिँ आउन दिनुभयो। लु त्यसको शरीरलाई चाहिँ नछो, तर त्यसको सबै सम्पत्ति जे जे छ सबै तेरो हातमा भयो भने। अनि शैतानको काम चाहिँ के हो? खालि मार्ने र नाश गर्ने हो। यूहन्ना 10 अध्यायको 10 पदमा त्यही कुरा भन्छ, दुष्ट काम त चोर्न, मार्न, नाश गर्न, त्यही गर्नलाई त्यो आउँछ। अनि त्यसको काम चाहिँ खालि नाश गर्ने। अनि अयुबको जति सम्पत्तिहरू थियो, इभन नानीहरू पनि उसको सबै कुरा सकेर गयो। अयुब भएकोमा आउँछ हो मान्छेहरू, उसको के अरे सहायकहरू, उसको पहरेदारहरू आउँछ हो, यो के अरे ऊँटहरू मरेर गयो, ऊँटहरू मर्यो, नानीहरू मर्यो, यो भयो त्यो भयो। अनि अयुबले मिठो कुरा भन्छ एक अध्यायको अन्तिमतिर, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो। अनि।